ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
नेकपा माओवादी निकट युवा संगठन वाइसिएलका हतियारधारी कार्यकर्ताको आक्रमणबाट 2 दर्जन बढी विद्यार्थीहरू घाइते भएका छन्। विद्यार्थीहरूबीच भएको सामान्य भनाभनको विषयलाई लिएर बिहान 10 बजेतिर लैनचौर स्थित अमृत साइन्स क्याम्पसमा गएका हतियारधारी वाइसिएलका कार्यकर्ताले आक्रमण गरी विद्यार्थीहरूलाई घाइते बनाएका हुन्। अचानक यसरी आक्रमण भएपछि सम्पूर्ण विद्यार्थीहरू प्रतिरोधमा उत्रिएपछि हतियारधारी वाइसिएलका कार्यकर्ताहरू भागेका थिए। वाइसिएलका ठमेल क्षेत्रका इन्चार्ज पीताम्बर गौतमको नेतृत्वमा आएको समूहले आक्रमण गरेको विद्यार्थीहरूले बताएका छन्। आक्रमणबाट घाइते भएका एक विद्यार्थीले सामान्य विषयलाई लिएर वाइसिएलका कार्यकर्ताले आफूहरूमाथि आक्रमण गरेको जानकारी दिए।
के अरे हामी त्यहाँ पहिला क्रिकेट खेल्दा थियौँ साथीहरू है, जनरल स्टुडेन्ट क्रिकेट खेल्दा थिएँ। अब किपिङको अवस्था ठ्याक्कै बल पछाडि गएछ अनि उनीहरूलाई लागेको छैन, त्यो त सही कुरो हो। अनि उनीहरूले त्यस्तो गर्दा किन बलले हानिस् भनेर चाहिँ अब बलिङ गरेर हानिस् भन्ने कुरो हुन्छ। अनि बल सल टिपेर फाल्दो रहेछन् बाहिर होइन। अनि आज पनि हिजो त्यो हिजो कुरो हो। अनि आज आएर चाहिँ उनीहरूले न्यु खोज्यो कि अनि आएर हाम्रो जर्नलिस्टमाथि हातपात गरे। अनि हातपात गरेपछि हामीले किन हातपात गर्छौँ भनेर हाम्रो दाइहरू सोभी दाइहरू पनि जानुभयो। अनि उनीहरूले गर्दा त्यस्तै उमा उनीहरूले बाहिर केटाहरू बोलायो होइन। हामी त अब केही थाहा थिएन, उनीहरूले अट्याकमा आउँछन् आउनु थाहा थिएन है। अनि हामीलाई अनि ठ्याक्क हामी उता बसिरहेको थियौँ, उयो त्यो उनीहरूले। अनि त्यति गर्दा उनीहरूले आएर 30-25 जना बोलाएर चाहिँ है, हामीलाई थाहा थिएन, हामी चिया खाएर भर्खर आएको थिएन। अनि ठ्याक्क हामी त्यहाँनिर बसिरहेको थियो, 7-8 जना चाहिँ हामीलाई। अनि उनीहरूले खुकुरी हेलमेट अनि लगायत इँटा रडहरू सबै लिएर आएर चाहिँ होइन। अनि ठ्याक्क गर्दा चाहिँ मलाई च्यापो सोभे अनि अट्याक गऱ्यो, हानिहाल्यो होइन। मलाई ड्याङडुङ हाने अनि 5-6 जनाले अनि अर्को साथीलाई पनि हाने होइन। अनि हाम्रो यता कमल बस्ने जुन चाहिँ उपसभापति अहिले उहाँलाई पनि जस उहाँले अब उता भित्र झड नगर भन्दाखेरि उहाँलाई पनि गरे खुकुरी देखायो होइन। त्यस्तो काम गऱ्यो भने तिनीहरूले अनि त्यसरी भएको थियो।
आक्रोशित विद्यार्थीहरूले माओवादी विरुद्ध चर्का नारा लगाउनुका साथै उक्त क्याम्पस तथा नजिकै रहेको सरस्वती बहुमुखी क्याम्पसमा रहेको अखिल क्रान्तिकारीको कार्यालय समेत तोडफोड गरेका छन्।
विद्यार्थी खुकुरीले।
आक्रमण परी घाइते भएका मध्ये दुईजनाको अवस्था केही गम्भीर भएको बताइएको छ। नेकपा माओवादी निकट वाइसिएलका हतियारधारी कार्यकर्ताले आज अमृत साइन्स क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूमाथि अचानक आक्रमण गर्दा 2 दर्जन बढी विद्यार्थीहरू घाइते भएका छन् भने दिनभर यस क्षेत्रको स्थिति तनावग्रस्त बनेको छ। झन्डै 3 महिना पछाडि पुनः सरकारमा सामेल हुन लागेको नेकपा माओवादीका कार्यकर्ताको चरित्र अझै सुधार नहुने हो भने शान्ति प्रक्रिया सफलताको बिन्दुमा पुग्नेमा आशंका जन्मिएको छ। क्यामेराम्यान अमित स्थापितका साथ किशोर कुमार पौडेल, ANA.com.np।